सबै सजिलो इन्टर हेमिस्फियरिक क्याप्रोच, इन्टर हेमिस्फियरिक ट्रान्सक्यालोसल। यहाँ जाँदाखेरि इन्टर हेमिस्फियरिक ट्रान्सक्यालोसल जान मिल्यो होइन, यहाँ पनि जान मिल्यो होइन, इन्टर पोस्टेरियर ट्रान्सक्यालोसल जानु पऱ्यो होइन। अनि अर्को भनेको चाहिँ इन्टर हेमिस्फियर पोस्टेरियर, यहाँनिर के हुन्छ पोस्टेरियर जानु पऱ्यो, तर यहाँ त क्यालोसम त सकिसक्यो त भनेपछि यहाँ के हुन्छ ट्रान्सप्रिक्युनियल जानु पऱ्यो स्टिल, अथवा ट्रान्सफाल्काइन ट्रान्सप्रिक्युनियल जानु, यहाँ प्रिक्युनियस हुन्छ या त ट्रान्सप्रिक्युनियल जानु पऱ्यो, या त ट्रान्सफाल्काइन गरेर यसरी के हुन्छ ट्रान्सफाल्काइन ट्रान्सप्रिक्युनियल जानु पऱ्यो, फाल्क्स नै काटेर के हुन्छ ट्रान्सप्रिक्युनियल भएर जानु पऱ्यो है त। अथवा तिम्रो सिधै के हुन्छ प्याराइटल ट्रान्स कर्टिकल पनि जान मिल्छ है त, अक्सिपिटलमा छ भने चाहिँ त। इन्टर हेमिस्फियर प्याराइटल अक्सिपिटल ट्रान्सटेन्टोरियल पनि जान मिल्छ है त, ट्रान्सटेन्टोरियल पनि जान मिल्छ। अथवा यहाँनिर जानु पऱ्यो भने सुप्रा सेरेबेलर इन्फ्राटेन्टोरियल पनि जान मिल्छ है। यहाँ सुप्रा सेरेबेलर इन्फ्राटेन्टोरियल, यहाँ चाहिँ के हुन्छ ट्रान्सटेन्टोरियल पनि जान मिल्यो, ट्रान्सकर्टिकल पनि जान मिल्यो प्याराइटल होइन। टेम्पोरल पनि त्यस्तै गरेर टेम्पोरल या त ट्रान्सकर्टिकल जान मिल्यो, या त ट्रान्ससिल्भियन जान मिल्यो, या त इन्टर हेमिस्फेरिक जानु पऱ्यो भए त ट्रान्सफर्निसियल एप्रोच होइन, फ्रन्टल ट्रान्सबेसल एप्रोचबाट पनि जान मिल्छ है त। So this is all about जताबाट छिर्न मिल्छ त्यताबाट छिराउने टाइपको सोचेर पिक्चर बनाएर गर्ने हो होइन। अनि त्यही भएर posterior parietal transcortical middle temporal गाइरसबाट पनि जान मिल्यो। Temporal horn of the lateral ventricle is dilated छ भने चाहिँ when temporal horn is dilated छ भने चाहिँ जान मिल्छ होइन, due to hydrocephalus cause access through the temporal हर्नबाट जान मिल्यो है त। So next is the middle frontal gyrus है त। Middle temporal gyrus, middle frontal gyrus, middle frontal 4 centimeter is parallel to the axis of the middle frontal gyrus above and anterior to the Broca's area, anterior to the motor strip of the same point as the frontal, जुन हाम्रो कोकर्स इन्सिजन हुन्छ नि त्यहीँबाट के हुन्छ मिडल फ्रन्टल गाइरस जाने, मिडल फ्रन्टल गाइरसबाट भित्र छिर्ने साथै 4 centimeter incision is made parallel to the middle frontal gyrus है, त्यो भयो भने ठ्याक्कै पुगिहाल्छ है। सो थर्ड भेन्ट्रिकलको एउटा हुन्छ इन्टर हेमिस्फेरिक, एउटा हुन्छ ट्रान्सटेन्टोरियल टेन्टबाट पनि जान मिल्यो, अर्को हुन्छ इन्फ्राटेन्टोरियल सुप्रासेरेबेलर है त, सेरेबेलमबाट सुप्रासेरेबेलर ट्रान्सटेन्टोरियल इन्टर हेमिस्फेरिक तिन तरिकाबाट जान मिल्यो है त। So thank you so much for